सबैलाई योमरी पूर्णिमाको शुभकामना। आज हामीले घरमै योमरी बनाउन गइरहेको छौँ। सबैभन्दा पहिला चाहिँ हामीले यो चामलको पिठोलाई तातो पानी हालेर यसरी मजाले यसलाई चाहिँ डो बनाउनु पर्ने हुन्छ है। अनि यसरी गरेर अनि योमरी कत्रो कत्रो बनाउने हैन, त्यो अनुसारको यो सानसानो पिस गरेर यसलाई चाहिँ अब कत्रो कत्रो बनाउँदा राम्रो हुन्छ भनेर हामीले यसरी सुरुमा त्यसको त्यो चामल अनुसार चाहिँ हामीले त्यो पिठो अनुसार चाहिँ यसरी बनाएर हेर्नुपर्ने हुन्छ हैन। अनि यसको तयारी भइरहेछ योमरी बनाउनको लागि। अनि सुरुमा यसरी नै बनाउनु पर्ने हुन्छ हैन यसमै। अनि यो योमरी यसरी बनाइसकेपछि अनि यसमा राख्नको लागि चाहिँ हामीले अरू अब चाकुको, अनि त्यसपछि खुवाको, अनि त्यसपछि अब बच्चाहरूलाई मनपर्ने भएको कारणले गर्दा हामीले मासुको पनि राखेर तीन खालको योमरी बनाउन गइरहेको छौँ। अनि त्यसको लागि तयारी भइरहेको छ। र अब यो चाकुलाई यसरी फुटाएर अनि यो तिललाई पनि भुटेर अनि यसलाई चाहिँ यो तिललाई चाहिँ पेलेर अनि चाकुमा यसरी उमालेर हैन, त्यो तताएर अनि छान्नुपर्ने हुन्छ। त्यसको अब छानेपछि त्यसको त्यो क्यारक्यारहरू आउँदैन कि। अनि यसरी छानेर अनि नरिवललाई पनि सानो सानो यसरी उ गरेर हैन, अब मसिनो काटेर मिक्सरमा पेल्दा नि हुन्छ र यसरी गरेर निकाल्दा नि हुन्छ हैन। यसलाई चाहिँ अनि त्यो अघि पेलेको तिललाई पनि त्यहाँ चाकुको झोलमा राखेर अनि नरिवलको यो अनि यो धुलोलाई पनि यहाँ राखेर अनि यसलाई मिक्स गर्ने अनि मजाले मिक्स गरिसक्ने। अनि त्यो चाहिँ अब चाकुको लागि, यो मासुको लागि पनि यो मसलाहरू अब हालेर अनि चाकुको लागि अनि मासुको लागि पनि तयार भइरहेको छ। अनि यो मरीसँग खानलाई यहाँ कुखुराको मासु पनि बनिरहेको छ। अनि योमरी बनाउनु चाहिँ टाइम लाग्छ, त्यसै कारणले गर्दा घरमा धेरैजना भएको कारणले गर्दा सबैजनाले योमरी बनाउनको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ हैन। अनि भान्जीहरू अनि भतिजीहरू सबैजना छन्, बहिनीहरू हैन, नन्दहरू सबैजना भएर चाहिँ अनि फुपूहरू पनि हुनुहुन्छ। सबैजना मिलेर चाहिँ अब योमरी बनाउनको लागि सबैले गर्दै हुनुहुन्छ। यो योमरीलाई यसरी बनाइसकेपछि यो योमरीको बिचमा चाहिँ यसरी चाकु हाल्नुपर्ने हुन्छ। त्यो अघि बनाएको चाकुलाई चाहिँ यसरी राखेर अनि यसलाई चाहिँ बिस्तारै यसरी बन्द गर्नुपर्ने हुन्छ हैन। त्यो योमरी बनाउनको लागि चाहिँ यो चामलको पिठोलाई चाहिँ सुरुमा पेलेर डल्ला बनाएर यसरी त्यो हातको कला हुन्छ यसमा चाहिँ, अनि यसरी गरेर अनि यसरी बन्द गरेर बनाउनु पर्ने हुन्छ। अनि ठक्कै योमरीको सेप आयो हैन। अनि यसलाई चाहिँ मोमोको भाँडामै राखेर अनि मजाले यसलाई चाहिँ 15 मिनट जति चाहिँ यो भाँडामा बनाउनु पर्ने हुन्छ हैन। अनि यसलाई चाहिँ यसरी बनाइसकेपछि अब पहिला हामीले अब चाकुको बनाइरहेको छौँ, चाकु र मासुको। अनि यो दुईचोटि पाकिसक्यो हैन। अब यसलाई चाहिँ अब पाकिसकेपछि बच्चाहरूले खाँदै पनि गर्छन् भनेर अब बच्चाहरूलाई राख्दै पनि छौँ। अनि बच्चाहरूले चाहिँ तातो तातो योमरी खाइरहेछ। यो मेरो छोराले उसले चाहिँ मासुको मन पराउँछ र मासुको खाइरहेछ। तरकारीहरू केही नखाने र मासुको मात्रै योमरी खाइरहेछ उसले चाहिँ। स्कुलमा चाहिँ चाकुको खाएँ शुक्रबार भनेर भन्दै थियो, अहिले चाहिँ घरमा चाहिँ मासुको खाइरहेछ उसले चाहिँ। बच्चाहरूलाई चाहिँ अब मासुको मनपर्छ। म चाहिँ एउटै उसको चाकुको चाख्दैछु, मिठो भएछ, चाकुको चाखिरहेछु। यो जाडोमा राम्रो पनि हुन्छ कि। अब यो चाकुको पनि सक्यो, मासुको पनि। अब खुवा हालेर बनाउनुको लागि हाम्रो यो ठुलो टिम छ। सबै फुपू दिदीहरू नन्दहरू हुनुहुन्छ। अनि सबैजना भान्जीहरू मिलेर यो खुवालाई चाहिँ खुवामा दुधहरू हालेर चिनी हालेर खुवालाई घोलेर बनाएर अनि यसरी राखेर अघि नैकै तरिकाले बिचमा हालेर चाहिँ यसलाई चाहिँ बिस्तारो बन्द गरेर बनाउनु पर्ने हुन्छ। यहाँ खुवाको पनि चाखेको मिठो भएछ, तातो तातो खाँदा चाहिँ मिठो हुन्छ कि। अनि यसरी बनाएर योमरी मजाले बनाएर सबैजनाले खायौँ। तपाईँहरूले पनि खानुभयो होला।